घुम क्षेत्रमा छौँ भने आज जुन प्रकारले साकेधावा मनाइरहेछ, जस्तो योभन्दा एक महिना अगाडि एउटा बुद्ध पूर्णिमा जुन चाहिँ बुद्ध जयन्ती मनाइन्थ्यो भने त्यसरी नै त्यो बादमा गएर एक महिना बादमा गएर यो साकेधावा मनाउने चलन चाहिँ रहेको छ भने त्यसरी नै आज हामी यो जुन घुम क्षेत्रमा रहेको गुम्बा छ, गिगा छोलिङ गुम्बा भयो, मानेकी दुख भयो, त्यहाँनिर हामी गएर पनि हामीले यो जुन चाहिँ आज पूजा आज भइरहेछ त्यसमा गएर हामीले धेरै यो अब जुन प्रकारको पूजा अर्चना गरिरहेछ त्यो विषयमा पनि हामीले जान्न चाहँदा चाहिँ आज हामी जुन चाहिँ साके गुम्बा छ यहाँ मानिलिएको र साके गुम्बाको आज हामी एउटा कुशलासित छौँ र उहाँसित हामी जान्न चाहन्छौँ कि यो साकेधावा किन मनाइन्छ, के कारण मनाइन्छ। र तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ। र यो तपाईँको पुरा नाम?
मेरो नाम चाहिँ थुप्तेन रहेछ।
थुप्तेन दोर्जे हुनुहुन्छ है। यो साकेधावा जुन चाहिँ मनाइन्छ नि यसको अलिकति कारण बताइदिनुहोस्।
हजुर, अब साकेधावा चाहिँ अस्ति चाहिँ के हो भने यो चाहिँ एउटा महिनाको नाम हो, जुन चाहिँ टिबेटनमा 12 12 महिना छ। अब जुन चाहिँ टिबेटनको त्यो 4 महिना छ त्यसलाई चाहिँ अब साकेधावा भनिन्छ। अब साकेधावा विशेष के भएको भने बुद्धको जिन्दगीमा पुरा कामहरू गर्नुभएको छ। अब इङ्ग्लिसमा डिटहरू भने नोबल डिट पुरा गर्नुभएको छ। तर मेन चाहिँ अब तिनवटा चाहिँ अब यो जुन चाहिँ साकेधावा भन्ने महिनामा गर्नुहुन्छ। अब बुद्ध सागा दावामा जन्मिनु भएको, अन्त इनलाइटन भन्छ हो बुद्ध, अब ज्ञान सबै प्राप्त भएको त्यो सागा दावामा भन्नुभएको, अन्त खस्नु पनि सागा दावामा खस्नु भएको। त्यो गर्दा चाहिँ यो महिना चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि।
र एउटा सुनिन्छ नि जुन चाहिँ बुद्ध जन्मेपछि जब नेपालबाट खबर ल्याउने मान्छेले त्यति बेला गाडी घोडा चल्थेन, हिँडेर आउँदा एक महिना ढिलो भयो र पछि गएर साकेधावा मनाएको भन्ने कुरो पनि छ, यो के हो?
हजुर हजुर, त्यो कहानी चाहिँ त्यसो हो कि अब बुद्ध नेपालमा जन्मिनु भयो, अन्त अब जुन चाहिँ साकेधावा त्यो टिबेटको थियो नि त, त्यसले गर्दा पहिला अब जुन चाहिँ बुद्ध भगवान् जन्मेर अब टिबेटमा खबर पुऱ्याउनु जाँदाखेरि अब त्यसो भन्ने तर हो कि होइन है, अब किताबतिर त्यसो लेखेको छ कि अब जब बुद्ध भगवान्मा त्यो खबर पुऱ्याउनु जाँदा चाहिँ अब गाडी त्यसो के छैन अहिले जस्तो, त्यसले गर्दा माथि जाँदा चाहिँ एक महिना ढिलो भएर चाहिँ हामी अब टिबेटनले चाहिँ एक महिना पछाडि मनाउने कारण चाहिँ त्यही हो।
र पहिलातिर एउटा साकेधावा भन्दामा एउटा एकदमै भिडभाड देखिन्थ्यो है, अहिले यो साकेधावा पनि एउटा लुप्त क्या हराउँदै गएको जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर हजुर, अब त्यो चाहिँ त्यो हो कि पहिलातिर त अब बिफोर कोभिड त राम्रै थियो, मिन्स अब कोभिडले गर्दा मान्छे सबै अलि त्यो कन्सियस भयो नि त, अब के हो अब प्रिस्क्रिप्सनहरू सबै आफूले प्रिपेयर गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ अहिले त्यो भएको जस्तो लाग्छ कि नभए अरू त त्यस्तो सबैलाई मनाउनु चाहिँ मनाइरहेछ। अब मैले चाहिँ के भन्न चाहन्छु भने अब गुम्बामा आएर त्यो दर्शनहरू गर्नु पर्दैन, आफ्नो घरतिर बस्यो, अब ज्यादा जस्तो मान्छेहरूले त्यही फलो गर्दैछ, त्यसले गर्दा अलिक कम्ती भएको त्यस्तो लाग्दैछ।
हवस्, धन्यवाद। तपाईँले एकदम तपाईँको समय दिनुभयो, त्यसको लागि एकदम धन्यवाद।